भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा घर जलेर जेन्जी पुस्ताहरूले धोती कन्दनी फुस्किने गरी, धोती टोपी अलग अलग हुने गरी जेन्जी पुस्ताबाट मार खाएर घाइते भएका शेरबहादुर देउबा आज सार्वजनिक भएका छन् र उनले भन्दैछन् कि मेरो घरमा कुनै त्यहाँ पैसा जलेको होइन, सबै कुरा एआईबाट बनाइएको हो। सुन्दा पनि अचम्म लाग्दो। साँच्चीकै त्यो एआई हो भनेपछि, यदि त्यो एआईले बनाइएको हो भनेपछि जो आर्जु भाउजू तपाईँकी श्रीमतीलाई तान्दै गरेको त्यो त एआई होइन होला। अनि तपाईँले पनि काना बुढामा घचक खाएको त्यो पनि एआई होइन होला। अनि यदि त्यो सबै एआई हो भनेपछि त तपाईँले त्यो बिचौलियाहरूको बेडमा पासपोर्ट ल्याएको त त्यो पनि एआई होइन होला। तर यसको जवाफ भने तर तपाईँले मेरा श्रोता र पाठकलाई दिनुहोस् कि मलाई होइन। म त ढुक्कका साथ भन्दैछु कि त्यो एआईले बनाएकै होइन भनेर भन्दैछु। साँच्चीकै यो जेन्जी पुस्ताहरूले मलाई त लाग्थ्यो यार बिचरा बुढा मान्छेलाई किन कुटेका होलान् भन्ने लाग्थ्यो क्या। तर आज लाग्यो कि मलाई साँच्चीकै त्यो कुटाइ पनि कमाइ भयो। नानीले खाने होइन कि मार आफ्ना बानीले खाने हो भन्ने यो भाष्य यहाँ प्रयोग भएको छ। कस्तो लाग्छ तपाईँहरूलाई? आफ्नो सल्लाह र सुझाव प्रतिक्रिया दिनुहोला। हवस् त।